हेलो नमस्कार यहाँ सबैलाई। म अहिले मेट्रो हस्पिटालिटीको करेसाबारीमा छु। हामीसँग अहिले मरहठी भन्ने एउटा चाहिँ यो बोट टक्क लगाएका छौँ हामीले। चाहिँ एक हप्ता भयो टक्क लगाएको। यो मरहठी भनेको चाहिँ टक्क रुघाखोकी लागेको बेला टक्क पानीमा बोइल गरेर पकाएर खान सकिन्छ, रुघाखोकी ठिक हुन्छ र विभिन्न किसिमको खानेकुराहरू पनि राख्न सकिन्छ। यो चाहिँ हिमाली भेगमा बढी पाइन्छ, यो चिसोमा हुन्छ यो। अनि हामीले चिकन आइटम अरू कुनै खानेकुरामा टक्क यो हल्का मिक्स गरेर टिमुर टाइपको रमझम रम्म रम्म हुने खालको हुन्छ यो। हामीले चाहिँ यसमा लगाइसक्यौँ टक्क देखिरहेको छ। हेर्नुहोस्, यसको यो फुल हो, यो चाहिँ फल हो। यो चाहिँ फलको चाहिँ एकदम रमरम हुन्छ। हामीसँग अर्को यहाँ यो चाहिँ कालो बेसार ब्ल्याक टर्मेरिक छ, यसको पात पनि यो चाहिँ ब्ल्याक टर्मेरिक छ। यहाँ चाहिँ हामीसँग डल्ले खुर्सानी छ, यहाँ चाहिँ अदुवा छ हैन। हामीसँग अरू चाहिँ खुर्सानी, अदुवा, कालो बेसार। हेलो, फेरि पनि हाम्रो अर्को करेसाबारीमा छौँ। हाम्रो चाहिँ मरहठी यो चाहिँ रोपेको 2 दिन भयो, रुकुमबाट आएको मरहठी। टक्क लगाएर हेर्नुहोस् कति ठुलो छ यो। हाम्रो यो भर्खर रोपेको 2-3 दिन भयो। यसलाई चाहिँ अलिकति ठुलो फैलियो भने, अलिक धेरै भयो भने तपाईँहरूलाई म यो फुल त्यो भिडियो खिचेर र अरू खानेकुराहरूमा के कसरी हाल्न सकिन्छ, पकाएको खानेकुराहरूमा पनि अथवा चिकनहरू के के आइटममा राख्न सकिन्छ, त्यो तपाईँलाई नेक्स्ट भिडियोमा देखाउँछु। अहिले चाहिँ यति नै हामीले चाहिँ अर्को करेसाबारीमा यसरी रोपेका छौँ। यो चाहिँ एकदम धेरै गुण भएको जडीबुटी टाइपको होइन, रमरम रम गर्ने रमरम मरौटी मरहठी भन्छ। मरहठी हाम्रो मेट्रो हस्पिटालिटीमा रोपेका छौँ। Thank you very much.